नमस्ते सबैजनालाई। कार्तिक 11 गते मङ्गलबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ र सबैलाई बधाई पनि छ है। आज नेप्से 62.29 अङ्कले बढेको छ, 2.48%ले मार्केट आज बढेको छ। 2571.34मा मार्केट क्लोज भएको छ। मार्केट बढ्दै गर्दा 4 अर्ब प्लसको भोल्युम आएको छ। एडभान्समा 236वटा कम्पनीहरू बढेको छ, डिक्लाइनमा 12वटा कम्पनीहरू घटेको छ, अनचेन्जमा 2। टप गेनरमा न्यादी, बिपिसिएल, इडिबिएल, राधी, एलबिबिएल देखिन्छ। टप लुजरमा एचपिपिएल, युएनएल, बिएनएल, एमएलबिएसएल देखिन्छ। टप टर्नओभरमा एचपिपिएल, युएनएचपिएल, राधी, बिपिसिएल, एनआरएन देखिन्छ। टप भोल्युममा एचपिपिएल, युएनएचपिएल, एचआइडिसिएलपी, राधी, बिपिसिएल देखिन्छ। टप इन्डेक्सको कुराकानी गर्नु पर्दाखेरि आज के छ त भन्दा डेभलपमेन्ट ब्याङ्क सबैभन्दा धेरै बढेको छ। सबैभन्दा धेरै बढ्नेमा डेभलपमेन्ट ब्याङ्क छ। अब फाइनेन्स पनि बढेको छ र अरू लाइफ इन्सुरेन्स पनि बढेको छ। सबै पोजिटिभ छ। आज ट्रेडिङ बाहेक सबै पोजिटिभ छ। सबैभन्दा धेरै बढ्नेमा डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स देखिन्छ है। अब डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई हेरेर एनालाइसिस गर्न थाल्ने है। जुन सेक्टर धेरै बढेको छ, जुन सेक्टर बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि छ अथवा जुन सेक्टर पियोडभन्दा माथि छ, त्यही सेक्टरको स्टकहरू ट्रेडको लागि बाई गर्दा बेटर हुन्छ। अब जाउँ नेप्सेको डेली टेक्निकल एनालाइसिसतिर। नेप्सेको डेलीमा टेक्निकल एनालाइसिस कुराकानी गर्नु पर्दाखेरि एभरेज भोल्युम आसपासको भोल्युम आइरहेछ। यो दसैँ तिहार अथवा छठको बेलामा चाहिँ भोल्युम लो भोल्युम आइरहेको थियो। अब यो हाम्रो दसैँ तिहार छठ सकिसकेपछि लगभग लगभग आज एभरेज भोल्युम आसपासको भोल्युम आइरहेको छ है। 5-6 अर्ब प्लसको भोल्युम आउँछ भने हामी पोजिटिभ हुन सक्छौँ। र अब हामीलाई एउटा नजिकैको सप्लाई जोन छ, 2580को आसपास एउटा स्ट्रङ सप्लाई जोन छ, यो ट्रेन लाइनको सप्लाई जोन। यसलाई पनि ब्रेक गर्छ भने हामी निकै पोजिटिभ हुन सक्छौँ। ट्रेन लाइनको आसपासबाट रिजेक्सन खान्छ भने त्यो करेक्सनलाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिन सक्नुहुन्छ है। मार्केटले अब यो लोभन्दा तल जान सक्ने चान्सेस एकदम कम छ। त्यो भनेको कति हो त 2469 भन्दा तल जान सक्ने चान्सेस एकदम कम छ। मार्केटले बेस फर्मेसन गर्न सुरु गरिसक्यो। सानो टाइम फ्रेममा हेर्छौँ भने हामीले डाइभर्जेन्सहरू देखिन्छ। आरएसआईमा डाइभर्जेन्स, बुलिस डाइभर्जेन्स, एमएफआईमा बुलिस डाइभर्जेन्स। मैले हजुरहरूलाई एउटा यो स्क्रिनसट पनि पठाइदिएको थिएँ ग्रुपहरूमा, हामीसँग जोडिनु भएको थियो भने यो एरियामा आरएसआई एसएमएले बाई दिइसकेको छ, आरएसआईमा बुलिस डाइभर्जेन्स छ, एमएफआईमा बुलिस डाइभर्जेन्स छ। यो एरियामा 1Hमा मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेको छ र यो एरियामा के गरिरहेको छ त सेल साइड लिक्विडिटी ल्याएको छ। यो भनेको पोजिटिभ कुरा हो। यो एरियामा मार्केटले बेस फर्मेसन गरिसकेको छ, स्मार्ट मनीले एकुमुलेसन स्टार्ट गरिसकेको छन् भन्ने यो एरियामा मिनिङ यो के बुझिन्छ त भन्दा यो एरियामा पहिलाको सपोर्टको लिक्विडिटी लिनु भनेको चाहिँ पोजिटिभ कुरा हो। सेल साइड लिक्विडिटी SSL भन्छौँ हामीले यसलाई। अनि मार्केट स्ट्रक्चर सिफ्ट पनि गरेको छ, यो पनि पोजिटिभ कुरा हो। यो एरियामा आरएसआई एसएमए, आरएसआई स्मुथ एमए भन्ने स्ट्राटेजी यसले बाई पनि दिएको छ र आरएसआईमा के छ त बुलिस डाइभर्जेन्स, एमएफआईमा बुलिस डाइभर्जेन्स। यो एरियामा स्मार्ट मनीले एकुमुलेसन गरेको छ भन्ने कुरा हामीले यो एरियामा नै थाहा पाइसकेका थियौँ र यो एरियामा पार्सेल्ली बाई गर्न सक्नुहुन्छ भनेर मैले हजुरहरूलाई एक हप्ता अगाडिदेखि नै भनिरहेको थिएँ। र फन्डामेन्टल राम्रो स्टकहरू डिमान्ड जोनमा पार्सेल्ली बाई गर्दै जानु होला, घट्दै गर्दा बाई गर्दै जानु होला। मार्केट 2400 लगभग लगभग 78 अथवा धेरै घट्यो भने 2442 त्यो एरियाभन्दा तल जान सक्ने चान्सेस एकदम कम छ। यो एरियामा केही टाइम लाग्ला तर जान चाहिँ माथि नै जान्छ। यो एरियामा बाई गर्नु होला भनेको थिएँ र हजुरहरूले बाई गर्नुभयो होला, गर्नुभएको छैन भने पनि अब भोलिको दिनमा केही करेक्सन हुन्छ भने यो ट्रेन लाइनको आसपासबाट मार्केटले रिजेक्सन खान्छ, त्यो एरियामा करेक्सन हुँदाखेरि बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला। स्पेसल्ली सेक्टर र स्टकलाई फोकस गर्नु होला है। नेप्सेको कुराकानी मार्केट यो एरियामा ट्रेन लाइनबाट रिजेक्सन खान सक्ने चान्सेस हुन्छ, रिजेक्सन खाएर करेक्सन हुन्छ भने करेक्सनमा बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला। अब यो लोभन्दा तल मार्केट जाँदैन, लगभग लगभग 2469 बिलो जान सक्ने चान्सेस एकदमै कम छ है। त्यो तरिकाले स्ट्राटेजी बनाउनु होला नेप्सेको कुराकानी गर्दा। नेप्सेमा हाम्रो स्ट्राटेजीहरूले बाई दियो कि दिएन त्यो पनि हेर्न सक्नुहुन्छ। एउटा सिम्पल सुपर टेनहरू लगाउन पनि सक्नुहुन्छ अथवा यो लगाउन पनि सक्नुहुन्छ। आरएसआई यसले पनि बाई दिइसकेको छ है, आरएसआई स्मूथ एमए भनेर चाहिँ यसले बाई दिइसकेको छ। अर्को सुपर टेन पनि लगाएर हेर्न सक्नुहुन्छ। सुपर टेनले अलिकति ढिला बाई दिन्छ, सुपर टेनले सायद अझै बाई दिएको छैन होला। सुपर टेनको सेटिङलाई चाहिँ 10/2 गर्ने, 10/2ले अझै बाई दिएको छैन। भोलि पनि मार्केट पोजिटिभ भयो भने सुपर 10ले पनि बाई दिन्छ, त्यसपछि कन्फर्मेसनका साथ बाई गर्न सक्नुहुन्छ। लगभग लगभग 2580 भन्दा माथि मार्केट सस्टेन भयो भने ट्रेन लाइन पनि ब्रेक हुन्छ, सुपर 10ले पनि बाई दिन्छ, एभरेज भोल्युमभन्दा माथिको पनि भोल्युम आउँछ भने हामी निकै पोजिटिभ भएर हामीले बाई गर्न सक्छौँ। मिनिमम एउटा 2800 र त्यसलाई पनि ब्रेक गर्छन् 2930देखि 2950 फेयर भ्यालु ग्याप छ, त्यो एरियासम्मको मिनिमम टार्गेट राख्न सक्छौँ है। त्यो तरिकाले स्ट्राटेजी सिस्टमले बाई दिइसकेपछि बाई गर्दा पनि बेटर हुन्छ। ट्रेडरहरू हुनुहुन्छ भने र पोजिसनल ट्रेडको लागि बाई गर्न खोज्नु भएको छ भने घट्दै गर्दा फन्डामेन्टल राम्रो स्टकहरू बाई गर्ने नै हो। यो एरियामा बाई नगऱ्यो भने कुन एरियामा बाई गर्ने? यो एरियामा हल्ला त आउँछ, 2200 आउँछ, 1800 आउँछ, 2000 आउँछ भन्छन्। 1800 मार्केट हुँदा पनि त 1600 आउँछ भने अब आयो त आएन नि त। अहिले पनि अब मार्केट 2200 आउँछ भनिरहेको थिएँ, तर आउँछ त आउँदैन। यो एरियामा 2200 आउँदैन। धेरै घट्यो भने यही एरिया हो, पहिलाको लोसम्म आउला। अब चाहिँ त्यो सिनारी देखिएन। अब आन्दोलनको कुराकानी थियो, आन्दोलन नहुने जस्तो सिनारी देखियो। मार्केटले पहिल्यै थाहा पाउँछ, हामीले ढिला थाहा पाउँछ, मार्केटले पहिल्यै थाहा पाउँछ। आन्दोलन सायद हुँदैन होला, आज मार्केटले थाहा पाइसक्यो, त्यही भएर मार्केट बढिसकेको छ है। अब चुनाव हुन्छ हुँदैन त्यो कुरा पनि मार्केटले पहिल्यै थाहा पाउँछ, हामीले चाहिँ ढिला थाहा पाउँछौँ। त्यही भएर मार्केटलाई बाटो देखाउने, मार्केटलाई प्रेडिक्सन गर्ने भन्दा पनि मार्केट जुन डाइरेक्सनमा जान्छ त्यो डाइरेक्सनमा ट्रेड गर्ने है। मार्केट अब पोजिटिभ हुन थालिसकेको छ भने इन्ट्री गर्ने, नेगेटिभ हुन खोज्छ सिस्टम र स्ट्राटेजीहरूले सेल दिन्छ भने सेल गर्ने। अब सेक्टर वाइज कुराकानी गर्नुपर्दा आज डेभलपमेन्ट ब्याङ्क बढेको छ। डेभलपमेन्ट ब्याङ्कको के छ एकचोटि हेरौँ। डेभलपमेन्ट ब्याङ्कमा सेटअप ठिकै छ है, त्यस्तो नराम्रो सेटअप छैन। डिमान्ड जोन अर्डर ब्लकबाटै फर्क्यो, अर्डर ब्लकको डाउन साइड लिक्विडिटी ल्याएर चाहिँ यो चाहिँ अझै पावरफुल हुने भयो है। अर्डर ब्लकको डिमान्ड जोनको डाउन साइड लिक्विडिटी लिनु भनेको चाहिँ पोजिटिभ कुरा हो। वाचलिस्टको लागि हजुरहरूले डेभलपमेन्ट ब्याङ्क राख्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्कमा नबढेको स्टकहरू हेर्नु होला। यो ट्रेन लाइनको आसपासमा रिजेक्सन खान सक्ने चान्सेस चाहिँ छ। यो ट्रेन लाइनको आसपासबाट रिजेक्सन खाएको छ है। यो एरियालाई ब्रेक गरिदिन्छ भोलिका दिनमा, भोलि यो ट्रेन लाइनलाई ब्रेक गरिदिन्छ, हाई भोल्युम रिटेस्ट हुन्छ र माथि बस्नु जान खोज्छ भने वाचलिस्टको लागि डेभलपमेन्ट ब्याङ्क सेक्टर राख्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्कमा नबढेको स्टकहरू हेर्नु होला, धेरै नबढेको डिमान्ड जोनमा भएको फन्डामेन्टल राम्रो स्टकहरू हेर्नु होला। 300-400 आसपासमा भएको एलबिबिएलहरू हेर्न सक्नुहुन्छ, एससिडिबिएलहरू हेर्न सक्नुहुन्छ, एमएलबिएलहरू हेर्न सक्नुहुन्छ। धेरै नबढेको डिमान्ड जोनमा भएको, यो सप्लाई जोनमा छ तर यसलाई ब्रेक गरिदिन्छ भने इन्ट्रीको लागि हेर्नु होला। भोल्युम पनि एभरेज भोल्युमभन्दा माथिको यो एरियामा जस्तै भोल्युम पनि आउनु पऱ्यो, यसलाई ब्रेक गर्नु पऱ्यो, ब्रेक पछि रिटेस्ट हुन्छ, त्यसपछि माथि नै सस्टेन हुन्छ भने इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। टार्गेटहरू हजुरहरूले एउटा टार्गेट यो एरियासम्म राख्न सक्नुहुन्छ 5800, त्यसलाई पनि ब्रेक गर्छ भने हजुरले 6000सम्मको टार्गेट राख्न सक्नुहुन्छ। त्यसलाई पनि ब्रेक गर्छ भने हामीसँग फेयर भ्यालु ग्याप छ 6400देखि 6500सम्मको टार्गेट राख्न सक्छौँ है। त्यो एरियामा फेयर भ्यालु ग्याप छ, त्यो एरियासम्म जान्छ है त। त्यो तरिकाले स्ट्राटेजी बनाउनु होला। यो एरियामा हाम्रो स्ट्राटेजीले बाई दियो कि दिएन त्यो पनि हेर्न सक्नुहुन्छ। एउटा स्ट्राटेजी लगाइदिनु होला बाईको लागि, त्यो स्ट्राटेजीले बाई दियो भने बाई गर्दा हुन्छ। डाइरेक्ट बाई गर्नुभन्दा यो एरियामा स्ट्राटेजीले बाई दिइसकेको छ, करेक्सनमा बाई गर्नु होला। 300-400 आसपासको डेभलपमेन्ट ब्याङ्कहरू बाई गर्दा खासै त्यति धेरै टेन्सन लिनु पर्दैन है त। अब अरू धेरै सेक्टरहरू त्यति पोजिटिभ छैन। डेभलपमेन्ट ब्याङ्क र फाइनेन्सको कुरा गरौँला। होटल के अरे हाइड्रो पावरमा पनि त्यस्तो नेगेटिभ छैन, स्मुथ एमएलए बाई दिइसकेको छ। ट्रेन लाइन ब्रेक भएको छैन अझै, यो ट्रेन लाइन ब्रेक हुन जरुरी छ है। ट्रेन लाइन ब्रेक भयो भने चाहिँ ट्रेन लाइन ब्रेक हुनु पऱ्यो। ट्रेन लाइन ब्रेक भइसकेको छ, ट्रेन लाइनभन्दा माथि नै सस्टेन हुन्छ भने हाइड्रो पावर सेक्टरमा पनि हामी पोजिटिभ हुन सक्छौँ। एभरेज भोल्युमभन्दा माथिको भोल्युम पनि आउनु पऱ्यो। एकचोटि भोल्युम पनि लगाएर हेरौँ। भोल्युम पनि हामीलाई कति चाहियो त एभरेज भोल्युमको आसपास, एभरेज भोल्युमको आसपासको भोल्युम आउँछ भने हामी हाइड्रो पावर सेक्टरमा पनि पोजिटिभ हुन सक्छौँ है। लगभग लगभग हाइड्रो पावर सेक्टरमा पनि सेटअप बन्न खोजिरहेको छ। भोलिका दिनमा पोजिटिभ हुन्छ भने हाइड्रो पावर सेक्टर पनि इन्ट्रीको लागि हेर्न सक्नुहुन्छ। यो ट्रेन लाइनभन्दा माथि नै सस्टेन हुनु पर्यो र हामीले हाइड्रो पावर सेक्टरहरूलाई पनि हेर्न सक्छौँ है। वाचलिस्टको लागि एउटा डेभलपमेन्ट ब्याङ्क, एउटा हाइड्रो पावर र अर्को के छ फाइनेन्स। फाइनेन्स के छ हेरौँ एकचोटि। फाइनेन्समा त्यति राम्रो सेटअप अझै देखिएको छैन है। फाइनेन्स आज एक दिन ग्रिन क्यान्डल बन्दैमा त्यो पोजिटिभ हुनुपर्छ भन्ने छैन। फाइनेन्सले अब बढ्ने नै हो भने पनि एउटा यो ट्रेन लाइन चाहिँ ब्रेक गरिदियो भने बल्ल बाइकको लागि हेरौँला। यो ट्रेन लाइन चाहिँ ब्रेक गर्यो भने अथवा मार्केट स्ट्रक्चर सिफ्ट चाहिँ अलिकति माथि छ, यो ट्रेन लाइन ब्रेक गर्यो भने बाइकको लागि हेरौँला। सिस्टम स्ट्राटेजी चाहिँ बाइदिएको छ। यो ट्रेन लाइन ब्रेक गर्यो र भोल्युम चाहिँ छैन, भोल्युम पनि आउनुपर्ने हुन्छ है। बढ्ने नै हो भने भोल्युम पनि आउनुपर्ने हुन्छ, भोल्युम चाहिँ छैन, लो भोल्युम छ। त्यही भएर फाइनेन्स सेक्टरभन्दा पनि डेभलपमेन्ट ब्याङ्क र हाइड्रो पावर सेक्टरमा सेटअप बन्न खोजिरहेको जस्तो देखियो। सेक्टर र स्टकलाई फोकस गर्नु होला, सिस्टम र स्ट्राटेजीले बाई दियो भने बाई गर्नु होला र बढ्दै बढे छैन भने डिमान्ड जोनमा भएको फन्डामेन्टल राम्रो स्टकहरू पार्सली बाई गर्न सक्नुहुन्छ। नेप्से चाहिँ त्यति धेरै घट्ने ठाउँ छैन। अब यो एरियामा करेक्सन हुन्छ भने जति करेक्सन हुन्छ बाइङ अपर्च्युनिटीको रूपमा लिनु होला।
र स्टक चाहिँ एउटा एलबिबिएल हेर्न सक्नुहुन्छ, अर्को एचडिएल पनि हेर्न सक्नुहुन्छ, एचडिएल पनि हेर्न सक्नुहुन्छ। एचडिएलमा पनि सेटअप राम्रै छ। एचडिएलमा सेटअप त्यस्तो नराम्रो सेटअप छैन। एचडिएल वाच लिस्टको लागि राख्न सक्नुहुन्छ। एचडिएल स्विङ ट्रेडभन्दा पनि पोजिसनल ट्रेडको लागि राख्दा बेटर हुन्छ है। मिनिमम 6 महिनादेखि 1 वर्ष होल्ड गर्न सक्ने हिसाबले बाई गर्नुहुन्छ भने यसले मिनिमम 30 देखि 50% गेन दिन्छ। ट्रेन्ड लाइन ब्रेक गरेको छ, अहिले स्मुथ एमएलए पनि बाई दिएको छ। वाच लिस्टको लागि राख्न सक्नुहुन्छ। भोल्युम चाहिँ के छ, भोल्युम चाहिँ आएको छैन, भोल्युम पनि आउनुपर्ने हुन्छ। भोल्युम आउँछ भने यो स्टक मिनिमम यो एरियासम्मको लगभग लगभग 1565सम्मको टार्गेट राख्न सक्नुहुन्छ यो एचडिएललाई है। यो एरियामा भोल्युम पनि आउँछ भने चाहिँ जान्छ, भोल्युम आउँदैन भने चाहिँ जाँदैन। तर पोजिसनल ट्रेडलाई हो भने यो एरियामा करेक्सनमा पनि बाई गर्न सक्नुहुन्छ। ट्रेडको लागि हो भने चाहिँ हामीलाई भोल्युमको कन्फर्मेसन चाहिन्छ है त। वाचलिस्टको लागि दुई तिनवटा स्टक भने मैले, र हामीसँग जोडिनु भएको थियो भने पहिले नै बाई गरिसक्नु भएको थियो। हामीले ग्रुपमा एलबिबिएल पनि बाई गराएको थियौँ र एचडिएल पनि बाई गराएको थियौँ। आज राम्रो प्रोफिट छ, एलबिबिएलमा पनि राम्रो प्रोफिट छ। अरू अरू स्टकहरू पनि बाई गराएको थियौँ। हामीले बाई गराएको स्टकहरू त्यति धेरै स्टप लस हिट भएको छैन, प्रोफिटमै छ है। आजको दिनमा चाहिँ प्रोफिटमै गएको छ। र हजुरहरू हामीसँग जोडिन चाहनुहुन्छ, सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ, हामीले जुन स्टक बाई गर्छौँ त्यही स्टक बाई गर्न चाहनुहुन्छ र हामीले जुन स्टक सेल गर्छौँ त्यही स्टक सेल गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। 9857012692 मा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट फ्री वाट्सएप ग्रुपमा जोडिन सक्नुहुन्छ। प्रिमियम ग्रुप र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्नुहोला। अब कुन सेक्टर चल्छ, सेक्टर चाहिँ हेर्नुपर्ने हुन्छ है। यो एरियामा नेप्से साइडवेज बस्दिन सक्छ, सेक्टर चल्न सक्ने चान्सेस हुन्छ। सेक्टर कसरी पत्ता लगाउने त भन्दा नेपाल स्टक एक्सचेन्जको वेबसाइटमा जाने, टप गेनरहरूलाई ट्र्याक गर्ने। टप गेनरमा हाइड्रो पावरहरू आइरहेछ कि डेभलपमेन्ट ब्याङ्कहरू आइरहेछ कि त्योहरू स्टकहरू हेर्नु पऱ्यो है। हाइड्रो पावर पनि देखिरहेछ, अलिअलि डेभलपमेन्ट ब्याङ्क पनि देखिरहेछ। अब यो एरियामा के गर्ने त, हाइड्रो पावरलाई गएर एनालाइसिस गर्ने। हाइड्रो पावरलाई गएर बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि छ कि छैन भनेर हाइड्रो पावर हेर्ने। यो एरियामा हाइड्रो पावर बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि छ कि छैन, त्यो पनि बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि छ भने माथि हुनु पऱ्यो है। यो बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि गइसकेपछि हामीले ट्रेडको लागि हाइड्रो पावर सेक्टर हेर्न सक्छौँ। अर्को development bank, hydro power र डेभलपमेन्ट ब्याङ्कको स्टकहरू देखिरहेछ, मिड ब्यान्डभन्दा माथि गइसकेपछि हामीले ट्रेडको लागि हेर्दा बेटर हुन्छ है त। त्यो तरिकाले स्ट्राटेजी र सिस्टममा बस्नु होला। मिड ब्यान्डभन्दा माथि गइसकेपछि ट्रेडको लागि राम्रो मोमेन्टम आउन सक्ने चान्सेस हुन्छ र छिटो प्रोफिट हुन सक्ने प्रोबेबिलिटी हुन्छ है। मिड ब्यान्डको सजिलो स्ट्राटेजी बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि सेक्टर पनि जानु पऱ्यो, स्टक पनि जान्छ भने ट्रेडको लागि क्याच गर्दा फरक पर्दैन। एलबिबिएलमा के छ त सेटअप? एलबिबिएल मिड ब्यान्डभन्दा माथि छ, यसमा बाई पनि दिएको छ। एलबिबिएल वाच लिस्टको लागि राख्न सक्नुहुन्छ है। एलबिबिएललाई वाच लिस्टको लागि राख्न सक्नुहुन्छ, स्टप लस राखेर बाई गर्नु होला। यो एरियामा अर्डर ब्लकबाटै फर्क्या हो, अर्डर ब्लकबाट फर्क्या हो है, पावरफुल एरियाबाट फर्क्या हो, त्यही भएर यो चाहिँ जान सक्ने प्रोबेबिलिटी देखिरहेछ। बढ्दाखेरि बिग भोल्युम, घट्दा लो भोल्युम। यो एरियामा स्मार्ट मनीहरू फसेको छ। स्मार्ट मनीहरू फसेको स्टकहरूमा बाई गर्नुभयो भने के हुन्छ त, हजुरहरूको छिटो प्रोफिट हुन सक्ने चान्सेस हुन्छ है। हस्, भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हामीसँग जोडिन चाहनुहुन्छ भने वाट्सएप नम्बर मैले भनि नै हालेँ, त्यो वाट्सएप नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट डाइरेक्ट जोडिन सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, आजलाई यति नै भने, thank you.